नमस्कार, आज म नेपाली विषय अन्तर्गत व्याकरण शिक्षणका क्रममा धेरै विद्यार्थीहरूलाई वाच्य शीर्षकभित्र समस्या पर्ने गरेकाले त्यही शीर्षक अन्तर्गतका केही कुराहरू समेटेर यो सानो भिडियो तयार गर्न गइरहेको छु। हामी आज पाठ्यवस्तु वाच्य शीर्षकमा सामान्य यसका विशेषताहरूको बारेमा कुरा गर्नेछौँ। विशेष गरेर यहाँहरूको सुविधाका लागि मैले एकहोरो तर्फबाट वाच्य शीर्षकमा केही कुराहरू समेटेर यो भिडियो तयार पारेको छु। कृपया भिडियो प्रति कुनै प्रतिक्रिया भए उल्लेख गर्नुहोला र यस च्यानललाई यहाँहरूले सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद। यहाँ सुरुमा केही यहाँहरूले फरक फरक किसिमका वाच्यहरूलाई प्रस्तुत गरिएको छ। राम झोला बोक्छ, काम गरियो, खुब नाचियो। यहाँले विचार गर्नुहोला यिनीहरू वाक्यहरूमा के कस्ता भिन्नताहरू छन्, यी वाक्यमा वाच्यहरू कसरी प्रस्तुत भएको छ, अर्थात् वाच्यहरूका दृष्टिले यी वाक्यहरूमा के कस्ता विशेषता रहेका छन् या भिन्नता रहेका छन्। यहाँले आफैले केही समय सम्झनु र भिन्नता छुट्याउने पहिचान गर्ने प्रयास गर्नुहोला। त्यस्तै सीता मुना मदन पढ्छे, सीता मुना मदन पढ्छे भनेको छ एउटा वाक्यमा। अर्को यसैलाई अर्को तरिकाले भनिएको छ, सीताद्वारा मुना मदन पढियो भनेको छ। र अर्को वाक्य छ मस्त निदाइएछ। यहाँ चाहिँ यी फरक फरक किसिमका वाक्यहरू रहेका छन्। यो कुनै वाक्यलाई अर्को वाक्यमा बदलेको होइन, फरक फरक वाच्य रहेका वाक्यहरूलाई यहाँ राखिएको छ। एक किसिमको वाच्यलाई अर्को किसिमको वाच्यमा बदलेको नभएर वाच्यकै विभिन्न प्रकारहरूलाई यहाँ समेटेर राखिएको छ। यहाँहरूले भिन्नता पहिचान गर्ने प्रयास गर्नुहोला। अब यहाँहरूको पहिचानपछि हामी वाच्यलाई खास रूपमा पढ्न गइरहेका छौँ। यहाँ एउटा उदाहरण छ, राम केटीहरूलाई पिट्छ। यो वाक्यमा हेरौँ, यसमा राम भन्ने शब्दसँग पिट्छ भन्ने शब्दको प्रत्यक्ष सम्बन्ध छ। त्यसकारण यो एउटा किसिमको वाक्य भयो। यसमा चाहिँ कसरी सम्बन्ध छ भन्ने कुरा यी चारवटा आधारबाट हेर्न सकिन्छ। राम पिट्छ पुल्लिङ्ग, राम पिट्छ पनि पुल्लिङ्ग क्रियापद, वचन राम एक वचन छ, पिट्छ बहुवचन छ, पुरुष राम तृतीय पुरुष छ, पिट्छ पनि तृतीय पुरुष। आदरका हिसाबले रामलाई अनादर गरिएको छ यस वाक्यमा। यसरी रामको पिट्छसँग सम्बन्ध छ, तर केटीहरूलाई को चाहिँ पिट्छसँग सम्बन्ध प्रत्यक्ष देखिँदैन। यसरी कर्तासँग प्रत्यक्ष क्रियापदको सम्बन्ध हुने वाक्यलाई चाहिँ हामी वाच्यमा कर्तृवाच्यका रूपमा पढ्छौँ। र यसरी कर्तासँग क्रियाको सम्बन्ध भएका वाक्यहरू कर्तृवाच्य हुन्। कर्तृवाच्य अधिकांशतः बोलीचालीमा प्रयोग हुन्छन्। यो चाहिँ कर्तासँगको प्रत्यक्ष सम्बन्ध हुन्छ, यसमा कर्ताको उपस्थिति पनि हुन्छ। यस किसिमका वाक्यहरूलाई कर्तृवाच्यका रूपमा चिनिन्छ। त्यस्तै अर्को वाक्य हेरौँ, यही वाक्यलाई वाच्य परिवर्तन गरेर कर्मवाच्य बनाइएको छ। यसमा हेरौँ, रामद्वारा केटीहरू पिटिन्छन्। यस वाक्यमा हेरौँ, लिङ्गका आधारमा केटीहरूसँग पिटिन्छन्को सम्बन्ध रहेको छ। लिङ्गसँग प्रत्यक्ष सम्बन्ध नदेखिए तापनि वचनका आधारमा यो प्रष्ट देखिन्छ। केटीहरू बहुवचन छ, पिटिन्छन् बहुवचन छ। पुरुषको आधारमा केटीहरू तृतीय पुरुष छ, पिटिन्छन् पनि तृतीय पुरुष छ। आदरको आधारमा यो चाहिँ प्रष्ट नदेखिए तापनि यो चाहिँ पिटिन्छन् भनेर बहुवचन भएकाले स्वाभाविक रूपमा मध्यम आदर यहाँ प्रयोग भएको छ। अनादर हुन सकेन बहुवचन भएका कारणले पनि।
त्यस्तै अब कर्मवाच्य कर्तृवाच्यबाट कर्मवाच्य बनाउँदा के कस्ता भिन्नताहरू हुन्छन् भन्ने कुरालाई यहाँ देखाइएको छ। कर्मवाच्यमा कर्मसँग क्रियापदको प्रत्यक्ष सम्बन्ध हुन्छ, कर्तृवाच्यमा कर्तासँग क्रियापदको प्रत्यक्ष सम्बन्ध हुन्छ। त्यसपछि धातुमा इ जोडिन्छ र सङ्गति मिलाउने काम हुन्छ। यहाँ उदाहरणको रूपमा रामद्वारा केटीहरू पिटिन्छन् भन्दाखेरि राममा द्वारा कर्तामा द्वारा जोडियो, केटीहरूलाई को लाई चाहिँ हटाइयो। हटाउनुको कारण के भने कर्मवाच्यमा जहिले पनि कर्म प्रधान हुन्छ, कर्म अनुसार क्रियापद बनाइन्छ। त्यो क्रियापद कर्म अनुसार बनाउनका लागि त्यहाँको लाई हटाइन्छ र लाई हटाइसकेपछि कर्मलाई महत्त्व दिएको भन्ने बुझिन्छ र त्यसै अनुसार क्रियापदको पनि निर्माण गरिन्छ। यसरी अब पिट भन्ने यहाँ धातु छ, यी चाहिँ कर्मवाच्य बनाउनको लागि जोडिने कुरा भयो। त्यसपछि छन् भन्नेको चाहिँ यो प्रश्न यहाँ चाहिँ वाक्य छ, पिट्छ भन्ने वाक्यलाई परिवर्तन गरेको हुनाले पिटिन्छन् भएको वर्तमान काल छ पिट्छ भनेको, त्यसकारण पिटिन्छन् पनि वर्तमान काल भयो। केटीहरू बहुवचन भएको हुनाले पिटिन्छन् पनि बहुवचन भएको, अर्थात् कर्म अनुसार क्रियापद बनाइन्छ भने त्यो कर्मवाक्य हो र कर्तामा द्वारा थपिन्छ, कर्ममा रहेको लाई हटाइन्छ, यसरी कर्मवाच्य निर्माण गरिन्छ। सम्झिनुहोस् तपाईहरू, कर्म अनुसार क्रियापद बन्छ भने त्यो चाहिँ कर्मवाच्य हो। अब केही अभ्यास गरौँ। तिमी खाना खान्छौ, यहाँ अब कर्म अनुसार क्रियापद बनाउँदाखेरि के बुझ्नुपर्छ हामीले भने खाना अनुसार क्रियापद बनाउनु पर्यो। यहाँ त तिमी अनुसार खान्छौ भन्ने मिलेको छ, अब त्यो त कर्ता अनुसार मिल्यो, यो कर्तृवाच्य भयो। त्यसकारण कर्मवाच्य बनाउनको लागि त खाना अनुसार खान्छौ भन्ने लाई चाहिँ यी पनि थपेर खान्छौ भन्ने क्रियापदलाई परिवर्तन गर्नु छ। वर्तमान काल छ, वर्तमान कालमै एन्सर दिनुपर्छ। त्यसकारण कर्तामा द्वारा पनि थप्नु पर्यो। एन्सर तपाईले अनुमान गर्न सक्नुहुन्छ हो। यहाँ चाहिँ तिमीद्वारा खाना खाइन्छ। त्यस्तै राम फुलहरू च्यात्छ भनेको छ। कर्म कर्तामा द्वारा थपेपछि कर्तालाई बिर्सिँदा पनि हुन्छ। रामद्वारा अब फुलहरू अनुसार क्रियापद बनाउनु पर्छ। कर्मवाच्य बनाउँदाखेरि फुलहरू भएपछि च्यात्छको च्यातिन्छ भन्न मिलेन, फुलहरू बहुवचन भएको हुनाले फुलहरू च्यातिन्छन्। उनीहरूले मलाई देखे, यो उदाहरणमा हेरौँ। उनीहरूले मलाई देखे, अब उनीहरूले ठाउँमा द्वारा जोड्नुहोस्, उनीहरूले भइहाल्यो। मलाई देखे भएको ठाउँमा मको लाई हटाउनु पर्यो, म मात्रै राख्नु पर्यो, म भयो। देखे भनेको भूतकालमा छ, त्यसकारण के भयो, देखिए। म भएको हुनाले देखिए भएको, तिमी भएको भए देखियो हुन्थ्यो, ऊ भएको भए देखियो हुन्थ्यो। यसरी पनि हामीले बुझ्नुपर्छ। तैँले उपन्यास पढिस् भन्ने अर्को वाक्य छ। अब यसमा त द्वारा थपिदिने, तँद्वारा भइहाल्यो, उपन्यासलाई आधार पनि गर्नु परेन, त्यसकारण तँद्वारा उपन्यास पढियो। ऊ ताराहरू हेर्नेछ, यसमा अलिकति अर्को पक्ष ध्यान दिनुपर्ने, काललाई एकदमै ध्यान दिनुपर्छ। ऊ ताराहरू हेर्नेछ भन्ने प्रश्न छ। अब यसमा कर्मवाच्यमा लाँदा ऊद्वारा ताराहरू हेरिनेछ भन्दा भएन, यहाँ त ताराहरू छ, बहुवचन छ, त्यसकारण भविष्यतकालमा बहुवचन पनि गर्नु पर्यो। ऊद्वारा ताराहरू हेरिनेछन्। त्यस्तै रामले फुलहरू टिपेछ भनेको छ, यहाँ एउटा थोरै घुमाइएको छ, टिपेछ भनेको अज्ञात भूतमा छ। त्यसकारण हामीले जे परिवर्तन गर्छौँ कर्मवाच्यमा त्यो पनि अज्ञात भूतमा नै हुनुपर्छ। त्यसकारण यसको सही उत्तर के हुन्छ, रामले ठाउँमा रामद्वारा फुलहरू टिपेछको ठाउँमा टिपिएछन्। यसरी कर्मवाच्यमा लाने यी प्रशस्त उदाहरणहरू हामीले लिन सक्छौँ। कर्म भएको क्रियापद नै कर्म लिने क्रिया वाक्य नै वाच्य नै कर्मवाच्य हो। कर्म नलिने वाच्यहरूलाई भाववाच्यमा अध्ययन गरिन्छ। अब यहाँ बुझ्नुपर्छ कर्तृवाच्य सबै वाक्यहरू हुन्छन्, तर कर्मवाच्यहरूमा चाहिँ कस्ता वाच्यहरू कर्मवाच्य हुन्छन् भने जुनमा चाहिँ के भनेर सोध्न मिल्छ, कसलाई भनेर सोध्न मिल्छ, त्यस्ता वाक्यहरू मात्रै कर्मवाच्यमा परिवर्तन गर्न सकिन्छ। जस्तै यहाँ क्रियापदहरू छन्, खान्छ भन्ने क्रियापद छ, के खान्छ भन्न मिल्यो, त्यसकारण यो कर्मवाच्यमा चेन्ज गर्न मिल्छ, खान्छ भन्ने क्रियापद।
पढ्यो भन्ने, उसले पढ्यो भन्ने एउटा वाक्य छ। यो चाहिँ कुन वाच्यमा चेन्ज हुन्छ त भन्दा यो चाहिँ के पढ्यो भनेर सोध्न मिल्ने भएको हुनाले यो चाहिँ कर्मवाच्यमा परिवर्तन गर्न मिल्छ। दियो भन्ने अर्को क्रियापद छ। उसले फलफुल दियो, के दियो? फलफुल दियो। कसलाई दियो? फलफुल दियो। त्यसकारण के र कसलाई सोध्न मिल्ने, कर्तामा के र कसलाई भनेर प्रश्न सोध्न मिल्ने छ भने क्रियापदमा के र कसलाई सोध्न मिल्ने छ र त्यसको उत्तर कर्मको रूपमा आउँछ भने त्यो चाहिँ कर्मवाच्य हुन्छ। जस्तै किन्छ भन्दा उसले फलफुल किन्छ, के किन्छ? फलफुल किन्छ। यसरी कर्म चाहिँ कुनै उत्तरको रूपमा आउँछ भने त्यो चाहिँ कर्मवाच्य भयो। तर भाववाच्यमा त्यस्तो हुँदैन। यो कर्मवाच्य र भाववाच्य उस्तै उस्तै हो, अरू धेरै कुरा नियमहरू मिल्छ, तर भावमा जोड गरिएको, क्रियापदमा जोड गरिएको वाच्य चाहिँ भाववाच्य हो। जस्तै ऊ निदाउनेछ भनेको छ भने ऊद्वारा निदाइनेछ, अर्थात् ऊद्वारा पनि लेख्नु आवश्यक ठानिँदैन। यस्तोमा चाहिँ क्रियापदलाई मात्रै फोकस गरिन्छ, निदाइनेछ यस्तो लेख्नु पर्यो। अब यसमा प्रश्न गरौँ, निदाउनेछ भनेको छ भने के निदाउँछ भन्न त मिलेन, आज त के निदाइस् भनेर मिलेन, ऊ निदायो भनेपछि के निदायो भन्न मिलेन, त्यसकारण त्यो चाहिँ भाववाच्यमा गयो। आयो भनेको छ, राम आयो भनेको छ, के आयो भनेर सोध्न मिलेन। उसले हाँस्यो भनेको छ, के हाँस्यो भनेर सोध्न मिलेन। ऊ लड्यो भनेको छ, के लड्यो भनेर सोध्न मिलेन। कसलाई लड्यो भनेर सोध्न मिलेन। म लडेँ भन्दै कोही आयो, कसलाई लडिस्, के लडिस् भनेर सोध्न मिलेन। यस्ता वाक्यहरू चाहिँ भाववाच्यमा परिवर्तन हुन्छन्, अर्थात् क्रियालाई महत्त्व दिने, फोकस गर्ने वाक्य भनेकै भाववाच्य हो, त्यसमा परिवर्तन हुन्छन्। यसमा एन्सरको रूपमा फेरि कर्ता चाहिँ लाई राख्न मिल्दैन। लडियो मात्रै कसैले भन्यो भने के लडियो भन्दाखेरि, के लडियो भन्दा मान्छे लडियो, हात्ती लडियो, यस्तो भन्न चाहिँ मिल्दैन। त्यो त कर्ताको रूपमा आयो, त्यस्तो भन्न खोजेको होइन। कुनै व्यक्तिले म लडेँ भन्दै आयो, अर्थात् ऊ लडियो भन्ने, के लडियो भनेर सोध्न नमिल्ने अवस्थाका वाक्यहरू नै भाववाच्यहरू। भाववाच्यमा त्यस्ता क्रियापदहरू बदल्न सकिन्छ। जस्तै कहाँ जोड दिने त? कर्ता कर्म क्रिया मध्ये। जस्तै कर्तृवाच्यमा कर्तामा जोड हुन्छ, अघि हामीले भनिहाल्यौँ। हरि नरिवल खान्छ भन्दाखेरि हरिसँग खान्छको सबै रूपमा मिल्छ, त्यसकारण यो कर्तृवाच्य हो। हरिद्वारा नरिवल खाइन्छ भन्दाखेरि नरिवलसँग खाइन्छ भन्ने कुरा मिलेको हुनाले नरिवल हरिलाई महत्त्व नदिएर कर्मलाई महत्त्व दिएको हुनाले हरिद्वारा नरिवल खाइन्छ, यो कर्मवाच्य भयो। यसमा चाहिँ नरिवललाई महत्त्व दिएको हो, हरिद्वारा नलेख्न पनि पाइन्छ यस्तो वाक्यहरूमा। ऊ 9 बजे नै सुत्छ भनेको छ, यहाँ चाहिँ के सुत्छ भन्न मिलेन, त्यसकारण यो चाहिँ भाववाच्यमा चेन्ज हुन्छ यस्तो वाक्य। यो कर्तृवाच्य हो, ऊ 9 बजे नै सुत्छ भनेको, यसलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस् भनेर प्रश्न आउँदैन र परिवर्तन पनि हुँदैन। त्यस्तै हरि नरिवल खान्छलाई भाववाच्यमा पनि परिवर्तन गर्न सकिँदैन, त्यो भाववाच्यमा परिवर्तन हुँदैन। खान्छ भनेको कर्म लिने क्रिया हो, त्यसकारण त्यो कर्मवाच्यमा प्रयोग हुन्छ। सुत्छ भनेको कर्म नलिने क्रियापद हो, त्यसकारण यो कर्मवाच्यमा चेन्ज हुँदैन, भाववाच्यमा चेन्ज हुन्छ। अब यो भाववाच्यमा चेन्ज हुँदाखेरि भाववाक्यमा परिवर्तन गर्दाखेरि, भाववाच्यमा परिवर्तन गर्दाखेरि द्वारा थप्न पनि मिल्छ र हटाइदिन पनि मिल्छ त्यो शब्द नै। ऊद्वारा 9 बजे नै सुतिन्छ भन्न पनि मिल्यो, 9 बजे नै सुतिन्छ मात्र भन्न पनि मिल्यो। मुख्यतः भाववाच्यमा यस्तो द्वारा लाग्ने अर्थात् कर्ता हटाउने चलन छ भने कर्मवाच्यमा चाहिँ कर्तामा द्वारा लगाउने चलन छ। यसरी धेरै अभ्यासहरू गर्न सकिन्छ। कहिलेकाहीँ कर्मवाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्ने पनि प्रश्न सोधिएको हुन्छ। जस्तै ताराहरू देखिए, कर्मवाच्यमा त कर्ता त हटाउन पनि मिल्छ, त्यसकारण यहाँ हटाइएको छ कर्तालाई। ताराहरू देखिए भनेर कर्म र क्रियापद मात्रै राखिएको छ। अब यस्तो अवस्थामा यसो विचार गर्नुहोस्, मैले ताराहरू देखेँ लेख्दा पनि ताराहरू देखिए नै हुन्छ कर्मवाच्यमा, उसले ताराहरू देखियो लेख्दा पनि ताराहरू देखिए नै हुन्छ कर्मवाच्यमा, आमाले ताराहरू देख्नुभयो लेख्दा पनि कर्मवाच्यमा ताराहरू देखिए नै हुन्छ। त्यसकारण यी सबै कर्तृवाच्यको कर्मवाच्यमा ताराहरू देखिए नै हुन्छ। त्यसकारण यसबाट के बुझ्नुपर्छ भने ताराहरू देखिए चाहिँ क्वेसनको रूपमा आयो, प्रश्नको रूपमा आयो। यो चाहिँ कर्मवाच्यमा छ, तर यसलाई कर्तृवाच्य बनाऊ भनेको छ भने जोसुकै पनि अगाडि कर्ता थप्न पाइयो। मैले ताराहरू देखेँ भन्न पनि पाइयो, उसले ताराहरू देख्यो भन्न पनि पाइयो, आमाले ताराहरू देख्नुभयो भन्न पनि पाइयो। त्यस्तै यहाँ चाहिँ भाववाच्यमा कसरी परिवर्तन गर्ने भन्ने उदाहरणहरू छन्। सीता हाँस्छे भनेको छ, यसमा हाँसिन्छ मात्रै लेख्दा भइहाल्यो। ऊ सरासर घर आयो भनेको छ, यसमा सरासर घर आइन्छ भन्दा भइहाल्छ। हरि निदाउने छ भनेको ठाउँमा यो कालमा अलिकति झुक्याउन खोजिएको छ, भविष्यतकाल बनाइएमा छ यो प्रश्न, त्यसकारण हरिलाई हटाइदिँदा भइहाल्छ। निदाइने छ भनेर यसको एन्सर लेखिन्छ। त्यस्तै गीता नाच्दै थिए भनेको छ, यो अपूर्ण भूतकालमा भएको हुनाले त्यो काललाई बिगार्न मिल्दैन। सीताद्वारा नाचिँदै थियो भन्दा नि हुन्छ या नाचिँदै थियो भन्दा नि हुन्छ। अब अर्को छ गोपाल धुरु धुरु रोला भनेको छ, यो सम्भावनार्थमा छ। हामीले सम्भावनार्थलाई पनि नबिगारी वाच्य परिवर्तन गर्नुपर्छ। धुरु धुरु रोइएला, यसरी चाहिँ हामीले भाववाच्यहरूको परिवर्तन गर्न सक्छौँ। यसरी कर्तृवाच्य र कर्मवाच्य र भाववाच्य गरी तीन किसिमका वाक्यहरू कसरी निर्माण गरिन्छन्, के कसरी परिवर्तन गरिन्छन् भन्ने कुरा। सबैजनालाई धेरै धेरै धन्यवाद। केही जिज्ञासाहरू भए यहाँले प्रश्न सोध्न सक्नुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। कृपया फेरि एकपटक अनुरोध गरेँ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।